जिल्लामा शिक्षा अधिकारीका भूमिका निर्वाह गरेका व्यक्तित्व टेक बहादुर थापा सर बस्नु भएको छ। हामी यो समाजमा उहाँको परिचय गराउन चाह्यौँ भने, कतै भेट्यौँ भने, उहाँ त शिक्षा अधिकारी 17 जिल्लामा लामो समयसम्म नेपालकै इतिहासमा शिक्षा अधिकारी बन्नुभयो। नेपालमा परिचय गरायो भने हामीले ए भन्छौँ हामी, हो। तर एकजना कोही ग्रिन कार्ड होल्डर, चाहे युरोप अमेरिका जहाँको हामी भेट्छौँ र तिनको परिचय हुने बेलामा ए त युरोपमा बस्छ, ए हो भन्छौँ कि। त्यो मान्छेको सम्मान गर्ने तरिका र आफ्नै क्षेत्रमा, आफ्नै समाजमा, आफ्नै राष्ट्रमा सेवा गर्ने मान्छेलाई हेर्दाखेरि हामीले ए हो र शिक्षा अधिकारी भन्छौँ। अहिले फुल स्कलरसिपमा भर्खर हामीले सम्मान गर्यौँ, ए हो नेपालमै होला भन्ने। आफ्नो नेपाललाई हामीले माया गरेनौँ, हामीले विकसित गरेनौँ, कोही बाहिरी मान्छे आएर गरिदिने हो भने। अनि अरू देशमा गएर त डलर हेर्ने बित्तिकै हाम्रो आँखा यसरी हुने, अनि यो नेपाल हेर्ने बित्तिकै यसरी हुने, नेपाल विकसित हुने कसरी भने हो? अरू कुनै पनि राष्ट्रको विकास गर्न हामीले गर्दै होइनौँ, त्यही राष्ट्रका त्यहीँका जनताले आफ्ना राष्ट्र विकसित गर्दै हो भन्ने हामीले बुझ्नुपर्छ। हामी आफू यहाँ युवा हुँदै गइरहेका विद्यार्थी भाइहरू बहिनीहरू र यहाँ केही युवा व्यक्तित्वहरू पनि बस्नु भएको छ। युवा भनेको we are not only young by age, we should young by thoughts, होइन? त्यो उमेर मात्रले युवा हुँदाखेरि त हामीले देख्यौँ त, उमेरले मात्रै युवा हुँदाखेरि के हुँदो रहेछ देशमा? विचारले युवा भएपछि केही परिवर्तन आउला जस्तो मलाई लाग्छ। लामो अनुभव प्राप्त गरेका व्यक्तिहरू, विनोबा भावे भन्ने एउटा राम्रा दार्शनिक व्यक्तित्वको बारेमा टेकबहादुर सरलाई थाहा होला, हो? उहाँले युवाको बारेमा के भन्नुभएको छ, एउटा 70, 75 इयर्स, 80 इयर्सका कुनै व्यक्तिले आउने 100 वर्षको योजना तय गर्छ भने, नीति बनाउँछ भने त्यो यङ हो, त्यो युवा हो, किनकि विचारले ऊ युवा छ। र एउटा 20-25 वर्षको केटा या युवा त्यसले जहाँ बस्छ त्यही कुरा गर्छ। म त 16 वर्ष हुने बेलामा पुरा 100 मिटरको रेसमा रनिङ गर्थेँ, मसँग कोही जित्थेन, म फर्स्ट आउँथेँ। जहाँ बस्छ यो भन्छ, त्यति बेला यो बच्चाहरूले के पढ्यो, म त खुब पढ्थेँ। अतीतका कुरा गर्ने मान्छे जुन समाजमा गयो खालि विगतका कुरा गर्यो, त्यो जहिले पनि त्यो मान्छेलाई सोद्धाखेरि how old are you भन्दाखेरि उसले भन्ने हो कि I am 25 years old. र त्यो 75 इयर्सका व्यक्ति उनको बारेमा सोध्नु पर्यो भने उनले जवाब दिने भने कसैले सोध्यो भने how old are you Tek Bahadur sir, उहाँले भन्ने हो कि I am 70 years young, किनकि उहाँ सोचले युवा हो। त्यसले गर्दा हामी एजले युवा मात्रै नबनाउँ भन्ने आग्रह हो। अनि हामी कति हतारमा छौँ। 29 वर्ष सुन्दाखेरि त सुन्दा त सेकेन्डको समभागमा सुनिहाल्छौँ 29 वर्ष, तर 29 वर्ष र 3 दशकका हाराहारीमा लामो प्रयास, अथक प्रयासले मात्रै सुनगावा पब्लिक सेकेन्डरी स्कुल यहाँ पुग्या हो, आइएसओ प्राप्त गरे हो। र हामी बुद्धको धरतीमा छौँ। आज सानामाना नगरपालिकाको वडा नम्बर 3 मा छौँ, तर बुद्धकै धरती हो। बुद्ध जन्मेको 2669-70 वर्ष पहिला जन्मेको ठाउँ र एउटा व्यक्ति उनको पनि उमेर 2669, 2669-70 वर्ष पहिला पनि मान्छे बाँच्ने भनेको 190, 100, 110, 120 सम्म हो। अनि त्यो एउटा बुद्ध व्यक्ति मात्रै होइन, व्यक्तित्व मात्रै होइन, विश्वका लागि विचार बन्न पुगेका छन्। र हामी उनैका सन्तानका रूपमा छौँ यहाँ। र हामीलाई जहिले पनि हतार छ, यो भएन त्यो भएन, यहाँ भएन त्यहाँ भएन, सबै मान्छे बाहिर गए, सबै मान्छे बाहिर गए। हामी पनि बुझ्छौँ यसरी काठमाडौँमा समाचारमा, कान्तिपुरमा, अनलाइनहरूमा, रातो पार्टी सेतो पार्टी के के पार्टीमा समाचार हामी पढ्छौँ। आज यो दसैँमा काठमाडौँबाट 7-8 लाख मान्छे बहिरिए, काठमाडौँ खाली सुनसान सडक हुन्छ। काठमाडौँमा पनि त बाहिरको मान्छे गएर काठमाडौँ काठमाडौँ बनाया हो, व्यवसाय गरे हुन्, उद्योग गरे हुन्, व्यापार अरू अरू गरे हुन्। अनि हामी जहिले पनि सही कुरा त्यो हो, त्यसमा जानुभन्दा पहिला हामी के गर्छौँ, ए यो हो, हो त, त्यसमा के छ डिपली जान चाहँदैनौँ। बुद्धको बेलामा पनि 30 दिनको महिना थियो होला।
365 दिनको वर्ष थियो होला र एक दिनमा 24 घण्टा नै थियो होला। उनी हतार गरेनन्, विश्वले चिन्यो। उहाँका अनुयायीहरू विश्वमा 140 करोड भन्दा माथि छन्, 140 करोड भन्दा माथि। र हामी यहाँ हतारमा छौँ, के भएन के भएन। हामी जनरेसन पास आउट हुने हो भने त्यो त ठिक छ, एक जनरेसनमा सन्तोष पाण्डे एक टाइमको लागि मन्त्री बन्यो, एक टाइम माननीय बन्यो, एक टाइम कोही प्रधान अध्यापक बन्यो, कोही के बन्यो भन्ने पास आउट हुनु छ भने that is मैले के भन्नु छैन। तर जनरेसन पास आउट हुने हो कि हिस्टोरिकल बन्ने हो, त्यो हामीले तय गर्ने कुरा हो।